डाँडामा आइपुगेँ होइन।
Heaven Dada Vlog.
Hello सबैमा सेवा हौवा नमस्ते है। अनि सबैलाई किराँती अर्बिन भ्लगमा स्वागत छ है। सो आज चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु सम्पूर्ण माझ। र आज चाहिँ स्पेसल के छ भन्दाखेरि भेडेटार घुम्न जाँदैछु म होइन। त्यही भएर यसो भिडियो बनाउँदै जाउँ भनेर चाहिँ म आएको होइन। सबैले माया गरेर हेरिदिनुहोस् है, साथ सपोर्ट दिनुहोला त्यही भन्न चाहन्छु है। सो भिडियो हेरेर इन्जोय गर्नुहोस् होइन, के कस्तो हुन्छ तपाईँहरूसँग म जोड्नेछु है। ल enjoy, have a nice day सबैमा। ल साथीहरू, हामी चाहिँ लाग्दैछौँ यहाँबाट निस्क्यौँ। छेमा आउँदै हुनुहुन्छ, पर आउँदै हुनुहुन्छ होइन। सो हामी चाहिँ निस्क्यौँ है यहाँबाट। अब हेरौँ यता बाटोतिर के हुन्छ है, नत्र भने मासतिर पुगेर भेटौँ न है त गाइज। ल है, हामी चाहिँ लाग्यौँ है यहाँबाट है। भेडेटार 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 हामी लाग्दैछौँ है। यसो रमाइलो गर्ने हो, गएर घुम्ने हो, त्यही हो। यहाँ हाम्रो यहाँ टोलीहरू हुनुहुन्छ निकैजना। सो हामी जाँदैछौँ। सो अहिले चाहिँ यता आइसक्यौँ होइन, गाडीबाट उत्रेर यहाँबाट उत्रेर यता आइसकेको छौँ है। सो यहाँ हेरौँ यस्तो के भन्छ, मौसम चाहिँ दामी रहेछ। पानी परेको थियो नि त आज होइन, अनि त्यही हो, मौसम एकदम दामी रहेछ। के भन्छ यो आकाश, के भन्छ त्यो उयो रहेछ क्या, हुस्से लागिरहेछ क्या, हुस्से भन्नु खोजेको यार। My God, मलाई यो तिम्रो गाउँ पनि मन पर्यो, तिम्रो नाउँ पनि मन पर्यो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए भगवान्, फेरि एउटाले चाहिँ
आउनुहोस् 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 आउनुहोस्, मजाले आउनुहोस्। कस्तो दामी मौसम रहेछ यार, पानी चाहिँ नपर्दैछ है। ल म चाहिँ साथीहरू छिरेँ ल यहाँभित्र है। हेरौँ डाँडा काँडाहरू। हिउँदो बर्खा लेक बेसी भृगुटी चढ्ने। म चाहिँ कहाँ आइपुगेँ? यहाँ पो आइपुगेँ कि। अब चस्मा लगाइदिउँ न त। ओ वाउ, दामी। यहाँबाट चाहिँ म तल झर्छु एकचोटि। यहाँ तलतिर जाउँ न, बाटो होला नि त्यहाँ झर्ने है। कस्तो दामी रहेछ। तर म चाहिँ एक्लै छु ल। जस दामी ठाउँ क्या बाबा। सो म चाहिँ यो डाँडामा आइपुगेँ होइन। हेभन डाँडाभित्र छिरिसकेको छु। चस्मा पनि लगाइदिउँ न त। देख्न सक्नुहुन्छ यो डाँडाहरू भिरै भिर भिरालो दामी छ है। बवाल छ है, बवाल छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ घुम्नको लागि है।
दामी चाहिँ दामी रहेछ। सो साथीहरू, एकदमै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ यो हेभेन डाँडा भन्ने रहेछ होइन। सो एकदमै दामी लाग्यो क्या मलाई डाँडा काँडाहरू होइन। यो भेलटारको छेउमा हेभेन डाँडा भन्ने ठाउँ हो। जस दामी क्या, राम्रो रहेछ ठाउँ, हावाहरू एकदमै। तल गएर माथि यस्तो हेरौँ न भिरको सिन, यो डाँडाको सिनहरू कस्तो देखिन्छ। अहिले चाहिँ एक्लै छु म। एकदमै दामी ठाउँ रहेछ, आउनुहोस् तपाईँहरू पनि घुम्न। एकदमै टनाटन मान्छे आउनुभएको रहेछ है। एकदमै राम्रो हावापानी, हावाहरू चाहिँ दामी आउने क्या यहाँ ठाउँबाट, यो ठाउँमा है। ओ दामी, यस्तो भिड छ नि, यस्तो भिड छ, राम राम राम, दामी रहेछ ठाउँ चाहिँ। एकचोटि आउनुपर्ने हुन्छ घुम्न, घुम्न आउनुपर्ने हुन्छ यहाँनिर चाहिँ तपाईँहरू है। हे भगवान् डाँडा यताबाट नि अब बाहिर निस्किने ठाउँ हो होइन। जस राम्रो छ घुम्ने ठाउँहरू। अब यहाँ परतिर के पार्क जस्तै के होला, म पहिले नै आएको थिएँ, धेरै पहिला आएको थिएँ क्या। हामी साकेला संस्थाबाट आएको थिएँ क्या, त्यो धरान आठको साकेला समूहबाट आएको थिएँ। यहाँनिर दाइहरूले बोलाउनु भएको थियो, अनि यहाँनिर हामी पहिले नै बसेर गएको हो क्या। ल यहाँबाट त छिर्दिउँ म एकचोटि। यस्तो दामी छ बस्ने ठाउँहरू। हेलो हेलो, जस्तो दामी छ है यहाँनिर ठाउँ चाहिँ। यहाँ पहिले नै म चढेको बाइक आएँ, बाइक यो बाइकमा म पहिले नै चढेर फोटो खिचेको थिएँ होइन। ल यहाँ बाइकमा चढिदिउँ न त्यस्तो गरेर। ल ल है, यहाँ चाहिँ बाइकमै चढ्यो है त एकछिन। ल बाइक त दामी हो राइडर। ल यहाँ पिङ खेल्ने ठाउँ पनि छ है। अब यहाँ के गर्ने, एक्लै छ, दुईजना अट्ला जस्तो छ, तर एक्लै छु, एक्लै खेल्नु। ल सरारा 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 बिन तो तेरे हैं हावा जस्तै मलाई उड्न मन छ है, तर के गर्नु यस्तै गाइज, एक्लो जीवनमा है यस्तै चाहिँ कस्तो मजा आएको। ओ भाइ साहब, ओ मजा आयो, मजा आयो है गाइज। यसरी खेल्न पाउनुहुन्छ है तपाईँहरू, यसरी आनन्द लिन सक्नुहुन्छ। आउनु होला तपाईँहरू पनि घुम्न। अब डाँडा ठुलो छ है, दामी छ है त। यहाँ पनि चाहिँ बस्ने ठाउँ छ, यहाँ गएर बसिदिन्छु ल एक्लै। अब के गर्नु त, जोडी नभएपछि होइन। ए झन्डै चिप्ल्यो, झन्डै चिप्ल्यो। ओ भाइ साहब, न न न। ल बस्यो है एकछिन चाहिँ। ल अब बस्नै पऱ्यो एक्लै। ल एउटै मात्रै न। ल यहाँनिर नि हेर्नुहुन्छ है, यहाँ दामी छ। जुन जुन त लाग्यो ताराले, चराको गोठ पनि छ यहाँ। यहाँ बस्दिउँ एकचोटि। ल भाइ साहब, गोरुभित्र छु है म चाहिँ। ल निस्किन्छु अब यहाँबाट। गीत पनि आउँदैन अलिअलि अलिअलि है। ल म यहाँबाट निस्किन्छु होइन, फर्किने बेला नि हुन लागिसक्यो मेरो यहाँ। कति टाइम भइसक्यो नि, रात पऱ्यो भने फेरि है भरे। ल यस्तो दामी दामी ठाउँहरू छ नि, आउनुहोस् है तपाईँहरू। ल निस्किन्छु म यहाँबाट, अब त प्रत्यक्ष छेमार ठाउँमा जान्छु है। यस्तै घुमेर उफ हैरान भयो। ल मित्रहरू, म चाहिँ अब यहाँबाट फर्किने बेला पनि भइसक्यो होइन, टाइम पनि एकदमै बितिसक्यो। अब म चाहिँ यहाँबाट निस्किन्छु। यो चाहिँ एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ होइन मलाई चाहिँ। सो तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् है, त्यही भन्न चाहन्छु। मलाई चाहिँ त्यही भन्न लाग्यो क्या, त्यही मात्रै भन्न आयो, किनभने यो केही भन्ने अरू त शब्दै छैन कि। एकदमै राम्रो ठाउँ छ है, एकदमै घुम्न आउनुहोस् तपाईँहरू। यहाँ सिन अनि हावापानी एकदमै राम्रो छ र वातावरण भने त्यो पनि एकदमै राम्रो छ। अनि मौसम एकदमै क्या चिसो ठाउँ छ होइन। अनि हुस्सु लागिरहेछ, देखिराख्नु भएको छ है हुस्सु। सो जस राम्रो लाग्यो मलाई। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। छेमाहरू चाहिँ परै बसिराख्नु भएको छ, उहाँहरू घुम्नुभयो। यहाँ यताउति डाँडा चाहिँ म एक्लै घुमेँ भनौँ न। त्यही हो साथीहरू होइन, आउनुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस् है। त्यही हो। ल लास्ट फेरि सिनहरू हेरिदिउँ न त यहाँको होइन, यहाँ देखाइदिउँ न, डाँडामा आएको छु। ल। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन। अब यो हेभेन डाँडा भन्दै घुम्यो। तपाईँहरू पनि आउनुहोस्, म चाहिँ त्यही भन्छु होइन। सो जस रमाइलो भयो, राम्रो लाग्यो है। अनि त्यही हो, अब सबैले माया गरेर हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद है भन्न चाहन्छु। सो नेक्स्ट भिडियोमा अब योभन्दा अझै राम्रो गर्नेछु होइन। के कस्तो भयो प्रतिक्रिया चाहिँ कमेन्टमा दिनुहोस् होइन। खासै बोल्नै आउँदैन हौ मलाई त। सो यहाँबाट निस्किन्छु म है, त्यही हो। अब हामी निस्किन्छौँ यहाँबाट। ल ल, हेलो हेलो, ल सबैलाई ल। ल हामी चाहिँ अब निस्क्यौँ होइन, सबैजना मेरो छ्यामाहरू, छ्यामाको साथीहरू हो है। सो अझै योभन्दा दामी दामी भिडियोहरू बनाउने छु होइन, सबैले माया गरिदिनुहोस्। ल बाई बाई सबैलाई, see you next video. ल।
Thank you for watching.